भर्ती नगरपालिका वडा नम्बर 9 मा बस्थेँ पहिला। म चाहिँ पहिला सुरुमा केटो थिएँ। पछिदेखि तपाईँको मेरो 8 वर्ष भएको म चाहिँ यस्तो हुँदाखेरि अनि म पहिला केटाका कपडा लगाउँथेँ। पछिदेखि महिलाहरूको कपडा लगाउँदाखेरि मलाई चाहिँ गाउँका मान्छे घृणा गरेर मलाई चाहिँ तँ हिजडा छक्कस भनेर मलाई चाहिँ गाउँबाट निकास गरे। अनि म भर्ती नगरपालिका वडा नम्बर 1 मा बसिरहेको छु किरायमा हजुर। अब मेरो ठाउँमा जग्गा जमिन छैन। र दोस्रो समस्या मेरो के छ भनेपछि मेरो बुवा आउनुभयो, सिफारिस निकालिदिनु भयो, जन्म दर्ता बनाइदिनु भयो, तर मेरो नागरिकता चाहिँ बनाइदिनु भएन। र त्यो समस्या हुँदाखेरि आफूलाई चाहिँ घरमा जग्गा जमिन छैन, खेतीबारी छैन, कहाँबाट के गरौँ, आफूले एक क्लास पनि पढेको छैन। काम गर्न गएपछि काम कसरी गरौँ? अब दुईटा छोरी एउटा छोरा छन्, म त सबलिङ्गी हो। अनि तपाईँको गाउँका मान्छे हिजडा छक्का भनेर मलाई त अब गाउँबाट निकास गरे, के गर्ने? यो हाम्रो समाजलाई हामी तेस्रो लिङ्गी सबलिङ्गी हामीहरूलाई चाहिँ के हामीलाई सरकारले सहयोग गरिदियो भने हामीलाई धेरै राम्रो हुने थियो। हामीलाई अब पहिला चाहिँ हामीहरूका पुर्खानैहरू तपाईँको 110 115 वर्षसम्म जिउँदो बस्थे। अहिलेका जमानामा त अब खादमाल खाँदाखेरि चाहिँ हजुरको अब 50-60 वर्ष चाहिँ बच्दैनन्। त्यसै कारणले हामीहरूलाई पनि नागरिकता जसको छैन त्यसलाई चाहिँ व्यवस्था पनि गरिदियो भने राम्रो हुने थियो। र हाम्रो यहाँ साथीहरूलाई चाहिँ जसले पढेको छैन त्यसलाई चाहिँ शिक्षित दिइदिने र जसको भत्ता छैन 50 वर्ष पुगिसक्यो उहाँहरूलाई भत्ता दिइदियो भने धेरै धेरै धन्यवाद हुने थियो। अब र जसले हामीलाई घिनामिना गरिरहेछन् उहाँहरूलाई चाहिँ एकदमै कारबाहीको लागि चाहिँ एकदमै व्यवस्था गरिदिनु पर्ने थियो। किनकि तिमीहरू यिनीहरूलाई घृणा नगर।
नमस्ते, मेरो नाम शिला गुरुङ। अब ज्येष्ठ नागरिकको हकमा भन्दाखेरि नेपाल सरकारले कुनै पनि सुविधाहरू नदिएको, मतलब यो यौन तथा अल्पसङ्ख्यक समुदायलाई जसरी अरू महिला पुरुषलाई जसरी दिएको छ सुरक्षा भत्ताहरू, त्यसमा चाहिँ देला, त्यो चाहिँ नि उमेर पुगेपछि त देला, तर हाम्रो ऐन तथा अल्पसङ्ख्यक समुदायलाई आफ्नै पहिचान अनुसारको चाहिँ नि भत्ताहरूको सुविधा दिनुपर्ने हुन्छ, दिनु पनि पर्छ। र अर्को कुरा जुन अहिले हाम्रो पनि माग के छ भने सरकार बनाउने त राजनीतिक दलहरू नै हो। सरकार त्यो राजनीतिक दलहरूले चाहिँ नि हाम्रो इस्युलाई चाहिँ सीमाकृतमा मात्रै भनेर क्याटेगोरी गरेको छ, तर चाहिँ नि त्यसभित्र ऐन तथा अल्पसङ्ख्यक समुदायलाई अझै पनि विभेद गरिएको छ। त्यसलाई उहाँहरूले चाहिँ सुधार गरेर लानुपर्छ र त्यसमा पनि हाम्रो समुदाय स्थानीय लेभलदेखि केन्द्रीय लेभलसम्मको एउटा प्रतिनिधित्व चाहिँ हुनुपर्छ भन्ने हामीलाई लागेको छ।